विगत 5 वर्षदेखि क्यान्सर रोगबाट थलिएका खोटाङ निवासी रामदास राई शनिबार यस धरतीबाट सधैँलाई आफ्ना कलिला लालावाला र आफ्नो अर्धाङ्गिनीलाई छोडेर यस धरतीबाट बिदा भए। क्यान्सर रोगसँग सङ्घर्ष गर्दा गर्दा उनको आर्थिक अवस्था ज्यादै नाजुक भएको थियो। उनको परिवार गलैँचा बुनेर घर धन्दा चलाउँथे। रोगले थलिँदै गएपछि राईका छोराछोरीहरू स्कुल जान पाएनन्, बिचल्लीमा परे। छोराछोरी स्कुल जान नपाएको खबरहरू सञ्चार माध्यममा आइसकेपछि एकीकृत सृजनशील समाजका अभियन्ता साथै बेसहाराहरूको आमा बनेर चिनिने जुनो पुनको टोलीले उद्धार गर्यो।
बाबा बिरामी हुन्छ, हस्पिटलको बेडमा सुतेर बसिरहन्छ। हामी धेरै पढ्नु मन लाग्छ।
यी कलिला छोराछोरीको रेखदेख र पठनपाठन सबै जुनो आमाको सृजनशील समाजले हेरिरहेको छ। सहाराविहीनहरूको गाँसबास जुटाइदिएर खुसी बाँड्ने जुनो आमाले 40 भन्दा धेरै यस्ता बालबालिकाहरूलाई एकीकृत सृजनशील समाजको रेखदेखमा राखिरहेको छ। जुनो आमाको न्यानो काखभित्र यस्ता सहाराविहीनहरूको भविष्यहरू अङ्कुराइरहेको छ। उनको यो बाल आश्रमलाई देश विदेशमा बस्ने मनका धनी मनकारीहरूले सहयोग गरिरहेका छन्। यस्ता सहाराविहीनहरूको लागि जुनो आमाको न्यानो काख बचाइरहन दयालु हातहरूको सधैँ खाँचो छ। यस्तो दयनीय अवस्था देख्न नसकेर बेलायतमा रहनुभएकी समाजसेवी ईशा गुरुङको पहलमा 2,42,500 सहयोग रकम पठाउनु भएको थियो भने हङकङमा रहनुभएको अर्को समाजसेवी टीका कोही राईले 3,42,200 सहयोग रकम पठाउनु भएको थियो। टीका कोही राई खोटाङ समाज हङकङका अध्यक्ष, हलेसी क्लब हङकङका अध्यक्ष, नेपाल भलिबल सङ्घ हङकङका उपाध्यक्ष र नेपाल आदिवासी जनजाति युवा सङ्घ हङकङका सदस्य पनि हुन्। यस्ता महामानवहरूप्रति हामी सधैँ सम्मान व्यक्त गर्दछौँ।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diachannel.com।
Diya channel.